सबैभन्दा पहिला प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका यी अभिव्यक्ति ध्यान दिएर सुन्नुहोस्।
हाम्रो एउटा अनौठो बानी छ, 9-9 महिनामा नयाँ सरकार हेर्ने। सरकार बनेको 3 महिना चुप लाग्ने, अर्को 3 महिना खै त काम भन्ने र 9 महिनामा सरकार फाल्ने। यस्तो बानी परेका हामीहरूलाई सरकारले कामै गरेर एक वर्ष कटायो भन्दा पनि अनौठो लागेको हुनसक्छ। आज जे जे प्रश्नहरू म सुनिरहेको छु ती 9 महिने अनुभवमा आधारित प्रश्नका सार पो हुन् कि? यदि यस्तै हो भने विनम्र अनुरोध गर्दछु, बानी फेरौँ, नयाँ बानी बसालौँ।
फेरि नेपालको राष्ट्रिय स्वतन्त्रताको दृष्टिकोणले हाम्रो सार्वभौम सत्ता सम्पन्न देशलाई निरन्तर अगाडि बढाउने दृष्टिकोणले देशमा सबै राजनीतिक शक्तिको बीचमा एउटा सहमति र समझदारी पनि आवश्यक छ।
एक दिनको अन्तरमा अर्थात् फागुन 1 र 2 गतेका यी अभिव्यक्तिमा प्रष्टै सन्देश छ, प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्डको विपक्षी काँग्रेसलाई हेर्ने दृष्टिकोणमा एकरूपता छैन। अर्थात् विपक्षी काँग्रेससँग प्रधानमन्त्री आक्रामक हुनुहुन्छ र प्रचण्ड चाहिँ अलि नरम। काँग्रेसको रवैया पनि उस्तै छ। उसले आफ्नो निशाना नेकपा र सरकारलाई भन्दा प्रधानमन्त्री ओलीलाई नै बनाउँदै आएको छ। त्यसैले काँग्रेसका लागि अहिलेको राजनीतिक धर्म बनेको छ सरकारमाथि एकपछि अर्को घेराबन्दी, अनि कहिले सडकमा त कहिले सदनमा आन्दोलन। काँग्रेसले प्रधानमन्त्री ओलीको अनुहारमा अधिनायकवादको झल्को देख्छ। प्रधानमन्त्रीलाई गाली गर्दा गर्दै कहिलेकाहीँ काँग्रेस नेताले मर्यादाको पर्खाल नै भत्काउँछन् र काँग्रेसका साना ठूला नेता प्रधानमन्त्रीमाथि हमला गरिरहन्छन्।
ओइल गरेको बेलामा यो वार्ता गर्नुको सट्टा उल्टा चाहिँ जबरजस्ती जो पास गरेको छ, यसबाट स्पष्ट हुन्छ यो अधिनायकवादी शैलीमा यो कम्युनिस्ट सरकार गएको छ, ओलीको सरकार गएको छ। विरोधहरू हाम्रो भइरहन्छ सदनमा, बाहिर सडकमा जान्छ।
काँग्रेस नेताका यस्ता टिप्पणीले प्रधानमन्त्रीलाई मुट्टुमै हान्छ र उहाँले त्यही स्तरमा जवाफ फर्काउनुहुन्छ। सरकार अधिनायक बाटोमा जान थालेको काँग्रेसको आरोपमा प्रधानमन्त्रीको जवाफ छ, काँग्रेसलाई अहिलेको स्थायित्व पचेकै छैन।
चुनावी परिणामबाट हामीले राजनीतिक स्थायित्व प्राप्त गरेका छौँ। त्यो संसद र अन्य जननिर्वाचित निकाय मार्फत अभिव्यक्त छ। अब हामी आर्थिक दायित्व, आर्थिक स्थायित्वतिर अग्रसर भएका छौँ, विकासतिर अग्रसर भएका छौँ। हाम्रा चुनौती के के हुन् मात्र होइन, को को हुन् भन्ने पनि हामीलाई राम्रैसँग थाहा छ। कतिलाई यही स्थायित्व अभिशाप बनेको हुन सक्छ।
प्रधानमन्त्री र काँग्रेसबीच निकै दुश्मनीपूर्ण सम्बन्ध भए पनि प्रचण्ड चाहिँ काँग्रेसप्रति लचक हुनुहुन्छ र त्यसैले उहाँले बारम्बार भन्नुहुन्छ, विकास र समृद्धिका लागि काँग्रेसलाई पनि सँगै लिएर जानुपर्छ।
आफ्नो ढङ्गले विभिन्न प्रयोग त हामीले गऱ्यौँ, तर ती सबै प्रयोगहरू एक ठाउँमा केन्द्रित नभइकन सफलता चाहिँ हामीलाई हासिल भएको छैन। जो जसले जे जे प्रयोग गरिएको भए पनि जब प्रमुख राजनीतिक शक्तिहरूको बीचमा सहमति र समझदारीको वातावरण बनेको छ, हाम्रो आन्दोलन पनि सफल भएको छ, विद्रोहहरू पनि सफल भएका छन्, युद्ध पनि सफल भएका छन्, ठुल्ठुला राजनीतिक परिवर्तनका घोषणा पनि भएका छन्। हामी एक्लै एक्लै गर्न खोज्दा प्रयोग त भएका छन्, सफल चाहिँ भएका छैनन्।
माघ 25 गते प्रचण्डले विकास र समृद्धिका लागि सबै राजनीतिक दलबीच सहकार्यको खाँचो औँल्याउनु भएको थियो।
ठुल्ठुला राजनीतिक परिवर्तन हामीले राष्ट्रिय सहमतिबाट मात्रै सम्भव तुल्याएका छौँ। विकास, समृद्धि र सामाजिक न्यायसहित समाजवादको आधार निर्माण गर्ने कुरा पनि राष्ट्रिय सहमतिबाट मात्रै हासिल गर्न सकिन्छ। त्यसकारण सहमतिको वातावरण अहिले पनि यो राष्ट्रको लागि, सहमतिको वातावरण अहिले पनि जनताको समृद्धिको लागि र यो परिवर्तनलाई संस्थागत गर्नको लागि आवश्यक छ भन्ने म ठान्छु।
काँग्रेसलाई लिएर नेकपाका दुई अध्यक्षको फरक फरक दृष्टिकोण राजनीतिक रूपमा धेरै अर्थपूर्ण छ। नेपाली राजनीतिमा यसको दीर्घकालीन असर के होला अहिले अनुमान गर्न कठिन छ, तर असर ढिलो चाँडो पक्कै देखिन सक्छ, किनभने राजनीतिमा नेताहरूका सम्बन्धले नयाँ नयाँ र अनौठा घटना जन्माउँछन्। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।